बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। नमस्ते, म गायक रमेश राज भट्टराई। तपाईँहरू यतिखेर सुन्दै हुनुहुन्छ नीलकण्ठ एफएम 98.5 मेगाहर्ज। विशेष केन्द्रमा बस्ने कलाकारहरूले, थुप्रै कलाकारका धेरै सङ्घ संस्थाहरू छन्। हामी धेरै सङ्घ संस्थामा भएका थुप्रै कलाकारको सङ्घ संस्थाबाट हामीले धेरै पहल गर्ने कोसिस गरेका छौँ कि एउटा निश्चित मापदण्ड बनोस्। गीत सङ्गीतमा पनि जुन एउटा विसङ्गति विकृतिकाहरू जसरी कुराहरू आइरहेका छन्, यी कुराहरूका लागि पनि एउटा निश्चित मापदण्ड बनोस्, होइन? र एउटा त्यो हाम्रो नेपाली गीत सङ्गीतलाई हेर्ने एउटा छुट्टै निकाय बनोस्, एउटा छुट्टै निकाय बनोस् भन्ने चाहन्छौँ। र विशेष हामी कलाकारलाई सहज कुन अवस्थामा हुन्छ भने, विशेष हिजो क्यासेट सिडीहरू बिक्री वितरण हुने जुन एउटा त्यो जमाना थियो, त्यतिखेर त्यसबाट आउने आय आर्जन मार्फत हामीले हाम्रो गीत सङ्गीतलाई अगाडि बढाउन सकिरहेका थियौँ। अब आज त्यो फिजिकल मार्केट जिरो भइरहेको अवस्थामा डिजिटल मार्केटहरू, हाम्रा गीतहरू, हामीले गीत सङ्गीतमा लाखौँ रुपियाँ लगानी गर्छौँ, तर ती गीतहरू सबैले त्यो फ्रीमा एउटा सुन्ने परिपाटी चलेको छ, होइन? त्यसकारण एउटा उचित मापदण्ड बनाएर एउटा रोयल्टीको व्यवस्थापन गर्न सक्यो भने र पक्कै पनि थुप्रै हाम्रा गीत सङ्गीतहरू सार्वजनिक रूपमा सार्वजनिक स्थानमा कति धेरै प्रयोग भइरहेका हुन्छन्। पार्टी हल, पिकनिक, बिहा, व्रतबन्ध, देश तथा विदेशका कन्सर्टहरूमा यति धेरै हाम्रा गीत सङ्गीतहरू प्रयोग भइरहेका छन् त्यो निःशुल्क रूपमा। अब त्यसलाई एउटा व्यवस्थापन गरेर त्यसको लागि हाम्रो एउटा संयन्त्र पनि छ, रोयल्टी सङ्कलन समाज पनि छ, तर हामीले मात्रै त्यो हामी मार्फत मात्रै पार लागेको छैन। र त्यो कुरालाई चाहिँ राज्यले पनि अब त्यो रोयल्टी एउटा व्यवस्थापन गर्नका लागि राज्यले पहल गरिदियो भने पक्कै पनि नेपालमा भर्खर सुरुवाती चरणका कलाकारदेखि लिएर भोलि बुढेसकालमा पनि एउटा पेन्सनका रूपमा हुने त्यो रोयल्टीले पेन्सनका रूपमा हुने रोयल्टीका कारणले गर्दाखेरि कोही पनि कलाकारलाई अभावमा मर्न पर्दैन र मरिसके पछाडि दाउरा खोज्नका लागि, जलाउनका लागि, दाउराका लागि चन्दा उठाउन पर्दैन र राज्यले गर्ने भनेको यही नै हो।